सबैभन्दा बढी समय सरकार चलाएर भ्रष्टाचार गर्ने पार्टी नेपाली काङ्ग्रेस हो।
यो आपत्तिजनक छ, कसको निर्देशनमा हो यसको?
भ्रष्टाचार विरुद्ध the dark file अभियानले विभिन्न प्रमाणसहित तपाईँका मालिक कैलाश सिरोहियाको काण्ड, तपाईँका सहयात्रीहरूका फाइल कि त्यसमा तपाईँको पनि विभिन्न विषयहरू हामीले समष्टिगत रूपमा उठाएको कुरा तपाईँले थाहा पाएर आज बोल्नुभएको हो। तपाईँको विरुद्धका फाइल पनि एक दुई दिनभित्रमा दर्ता हुनेवाला छन्, ढुक्क भए हुन्छ। हामीले तपाईँको गाउँघर, टोल, छरछिमेक सबैसँग गइकन स्थलगत रिपोर्टसहित तपाईँका केही प्रमाणहरू पनि हामीले तयार गरेर राखेका छौँ।
जिल्ला सहकारी वकिलको कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा एउटा चर्चित the dark file भन्ने मुद्दा प्रस्तुत भएको छ। सभामुख महोदय, यो मुद्दामा तीनजना अभियुक्त बनाइएको छ, राजकुमार तिमिल्सिना, युवराज कँडेल र नवीन ढुङ्गाना। तीमध्ये दुईजना मान्छे सिआइबीमा सम्पर्कमा भएनन्, तर राजकुमार तिमिल्सिनालाई दुईचोटि बयान लिएर सिआइबीले, नेपाल प्रहरीको सिआइबीले फरार अभियुक्तका रूपमा अदालतमा पेश गरिएको छ। कुनै बेला 60 केजी सुन प्रकरणमा फरार अभियुक्त भनेर बयान लिएका चलाउने कि चिलाउने भन्ने मान्छेका नाउँमा मुद्दा चलाउँदाखेरि तत्कालीन एआइजीलाई निलम्बनको प्रस्तावसम्म, कारबाहीको प्रस्तावसम्म गरियो भने अहिले यो डार्क फाइल जसको सर्वोच्चको संवैधानिक इजलासले सम्म यसको अनुसन्धान गर्नु भनेर अनुमति दिएको थियो सभामुख महोदय, सिआइबीले त्यसलाई छानबिन पनि गरेको थियो। तर त्यहाँ ल्याएको बयान लिएको अभियुक्तलाई कसको निर्देशनमा किन बयान लिएको मान्छेलाई छुटाएर फरार अभियुक्त भनेर अदालतमा मुद्दा पेश गरियो? यो आपत्तिजनक छ, कसको निर्देशनमा हो? यसको जवाब गृहमन्त्रीले सदनमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दुई पटक सिआइबीमा बयान लिएको मान्छेलाई के आधारमा फरार अभियुक्त भनेर अदालतमा पेश गरियो, त्यसको जवाब छिटोभन्दा छिटो चाहिँ सदनलाई जानकारी गरियोस् भनेर माग गर्दछु। धन्यवाद।
आज प्रतिनिधि सभाको सङ्घीय संसदमा भ्रष्टाचार विरुद्ध the dark file अभियानको बारेमा ओखलढुङ्गाका माननीय एवं नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाले केही विषय उठाउनुभएछ। सर्वप्रथम त म उहाँलाई धन्यवाद दिन चाहन्छु कि डार्क फाइलको नाम कसैले लिने चाहनुहुन्नथ्यो, उहाँले चाहिँ आज प्रतिशोधपूर्ण तरिकाले जुन नाम लिनुभयो, नाम लिएको प्रति र संसदमा हाम्रो डार्क फाइलको बारेमा उठेको नामप्रति उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तर माननीय जतिको व्यक्तिले यी विषयमा अध्ययन नगरी, यसका विषयवस्तु र अन्तर्वस्तुको बारेमा नबुझी र the dark file अभियान के हो भन्ने कुरा नबुझिकन बोल्नुभएको प्रति चाहिँ म एकदमै खेद प्रकट गर्न चाहन्छु। भ्रष्टाचार विरुद्ध the dark file अभियानको काम भनेको समाजमा हुने विकृति, विसङ्गति, लुटपाट, कालाबजारी र गुन्डागर्दी, त्यस्तै गरी मानव तस्कर अनि तपाईँको चाहिँ सरकारी कार्यालयमा हुने अनियमितता, भ्रष्टाचार, जनप्रतिनिधिका मनपरी गर्ने तन्त्रहरूलाई बन्द गराउने एउटा अभियान हो, जसले कानुनलाई सहायता लिएर कानुनी कठघरामा उभ्याउने काम गर्छ। मान्यज्यू, तपाईँले डार्क फाइलको विरुद्धमा बोल्नुभन्दा पनि सपोर्टमा बोल्नुभएको भए तपाईँको भलो हुने थियो। चाहे सरकार पक्ष होस् चाहे प्रतिपक्ष होस्, भ्रष्टाचारको विरुद्धमा उठाउने आवाजलाई जनताले समर्थन गर्छन्। तपाईँले त्यो कुरा बुझ्नु भएन कि समाजमा यो देशमा सबैभन्दा बढी समय सरकार चलाएर भ्रष्टाचार गर्ने पार्टी नेपाली काङ्ग्रेस हो, सँगै एमाले हो, माओवादी हो र अन्य पार्टी पनि हुन् भन्ने कुरा तपाईँले उठाउन सक्नु भएन। भ्रष्टाचार विरुद्ध the dark file अभियानले विभिन्न प्रमाणसहित तपाईँका मालिक कैलाश सिरोहियाको काण्ड, तपाईँका सहयात्रीहरूका फाइल र तपाईँकै केही नेताहरूको फाइल उठाएको विषयले तपाईँले आज संसदमा प्रतिशोध साँच्नलाई यी कुराहरू राख्नुभयो, धन्यवाद दिन चाहेँ। र यो घटनाको बारेमा अलिकति तपाईँलाई म बुझाउन चाहन्छु, राम्रोसँग बुझ्नुहोला। भ्रष्टाचार विरुद्ध the dark file अभियानले देशभरि हुने करप्सन, भ्रष्टाचारलाई उजागर गर्नको लागि हामीले धेरै लामो समयदेखि काम गऱ्यौँ कि त्यसमा तपाईँको पनि विभिन्न विषयहरू हामीले समष्टिगत रूपमा उठाएको कुरा तपाईँले थाहा पाएर आज बोल्नुभएको हो। तपाईँको विरुद्धका फाइल पनि 1-2 दिनभित्रमै दर्ता हुनेवाला छन्, ढुक्क भए हुन्छ। हामीले तपाईँको गाउँघर, टोल, छरछिमेक सबैसँग गइकन स्थलगत रिपोर्टसहित तपाईँका केही प्रमाणहरू पनि हामीले तयार गरेर राखेका छौँ। तपाईँसँग प्रतिशोधपूर्ण तरिकाले होइन कि तपाईँका गलत र तपाईँसँगैका अन्य पार्टीका पनि गलत क्रियाकलापलाई हामीले उठाएका छौँ। यस सवालमा 2081 1 महिना 14 गते हाम्रो समाचार प्रकाशन भयो। भ्रष्टाचार विरुद्ध the dark file अभियानको पहिलो पटक सार्वजनिक भएको समाचार थियो। त्यो समाचार प्रकाशन भइसकेपछि 16 गते सर्वोच्च अदालत प्रशासनले हामीलाई अदालतको अवहेलना मुद्दामा मुद्दा दर्ता गर्यो। सँगै समाचार हटाउनलाई 17 गते पेशी तोकेर 17 गतेको आदेश अनुसार चाहिँ हाम्रो समाचार हटाउने आदेश भयो र हाम्रो सिधाकुरा.कमबाट प्रकाशित भएको कार्यक्रम प्रस्तोता युवराज कँडेल र नवीन ढुङ्गाना प्रधान सम्पादक रहेको सिधाकुरा.कमले प्रेस काउन्सिलको आदेश बमोजिम समाचार हटाएको 15 मिनट पछाडि सर्वोच्च अदालतले पनि त्यो समाचार हटाउनलाई पुनः आदेश दिएको अवस्था थियो। त्यो सँगै उहाँहरूलाई अदालतको अवहेलना मुद्दामा मुद्दा दर्ता भयो र 20 गते 2081 वैशाख 20 गते अदालत उपस्थित हुनको लागि अदालतले आदेश दियो। सर्वोच्च अदालतको आदेश बमोजिम अदालतको आदेशलाई पालना गर्दै सहयात्रीहरू हाम्रा युवराज कँडेल र नवीन ढुङ्गाना सर्वोच्च अदालतमा हाजिर हुनुभयो र उहाँहरूले 20 र 21 गते बयान दिइसकेपछि 22 गते 23 गते अदालत हाजिर हुनलाई मलाई पनि पत्राचार गरियो। सोही बमोजिम म पनि 23 गते 2081 वैशाख 23 गते सर्वोच्च अदालत प्रशासनमा आफू स्वयं उपस्थित भएँ र 23 र 24 गते मैले पनि अदालतमा आफ्नो तर्फबाट सम्पूर्ण कुरा खुलाएर भ्रष्टाचार कसरी हुन्छ, भ्रष्टाचारमा को को संलग्न छन्, कुन तहका नेताले कति खान्छन्, यसमा चाहिँ बिचौलियाहरू को को छन्, सञ्चार गृहहरूको भूमिका के छ, यिनीहरूले प्रभाव पार्नलाई के रोल खेल्छन्, अनि तपाईँको चाहिँ नेताहरूले कसरी भ्रष्टाचारीहरूलाई संरक्षण गर्छन् भन्ने विषय खुलाएर 59वटा बुँदामा मैले आफ्नो जवाफ दिएर आएको थिएँ। त्यसपछि अदालतले हामीलाई साधारण तारिकमा रिहाई गरेको थियो। कहिले पेशी त कहिले साधारण तारिक हुँदै 2081 वैशाख 30 गते सर्वोच्च अदालतमा हाम्रो यसभन्दा अगाडिको अन्तिम पेशी थियो। 30 गतेको पेशीमा हामीलाई हाम्रो तर्फबाट हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूले घटनालाई पुष्टि गर्नलाई मेरो कल डिटेल, पोलिग्राफ टेस्ट, त्यसै गरी घटनाको विषयमा उठेको अडियोको छानबिन अन्तर्राष्ट्रिय ल्याबबाट गर्नुपर्छ भनेर हाम्रो तर्फबाट आवाज उठाएपछि 81 पेशी स्थगित भई हामीलाई भोलिपल्ट अर्थात् 31 गते अदालत बोलाइयो। 31 गते गयौँ, 32 गते गयौँ र असारको 1 गतेसम्म हामी अदालत जाँदाखेरि पेशी पनि तोकिएन र साधारण तारिकसम्म नदिएपछि हामी आफ्नो कामतिर लाग्यौँ। हामीलाई सम्पर्क गर्नको लागि अनुरोध गऱ्यौँ र म यसै क्रममा भ्रष्टाचार विरुद्ध the dark file अभियानको देशव्यापी रूपमा सञ्जाल विस्तारको लागि साथीहरूलाई समेट्नको लागि म दार्चुला, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, बाजुरा, अछाम, दैलेख हुँदै कालीकोटसम्म पुगेँ। यस क्रममा त्यस एरियाका सबै साथीहरूसँग भेटघाट गर्दा कति ठाउँमा मोबाइलको नेटवर्क समस्या त कति ठाउँमा चार्जहरू नहुने।